प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको समीकरण र सरकारलाई कसैले हल्लाउन नसक्ने दावी गर्नुभएको छ। नेकपा एमालेको उपत्यकाका तीन जिल्ला कमिटिले शुक्रबार दरबार मार्गमा आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्दै ओलीले यस्तो दावी गर्नुभएको हो।
नेकपा एमालेका उपत्यकाका तीन जिल्ला कमिटिले शुक्रबार दरबार मार्गमा आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्दै ओलीले अहिलेको समीकरणले पुरै समय काम गर्ने स्पष्ट पार्दै कसैले चाहेर हल्लाउन नसक्ने दावी गर्नुभएको हो। उहाँले अनेक षड्यन्त्र र भ्रम चिरेर आफूहरू विश्वास, समृद्धि र सुशासनको संकल्प पूरा गर्ने बाटोमा ढुक्कका साथ अघि बढेको धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले अराजकता र अस्थिरताको विपक्षमा रहेर देशका साम्प्रदायिक सद्भाव कायम गरी आर्थिक समृद्धि ल्याउन सबै लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले कुनै पनि प्रकारको ठगी, तस्करी, भ्रष्टाचार, चरित्र हत्या र अश्लीलता स्वीकार्य नहुने बताउनुभयो। नेपाली जनता आफ्नो गौरव कायम गर्दै समृद्ध नेपाल, सुखी नेपालीको संकल्पलाई पूरा गर्न अघि बढ्ने ओलीले स्पष्ट पार्नुभयो। अलोकतान्त्रिक बाटोबाट अराजकता सिर्जना गरेर समाजलाई भाँड्न खोजिएको बताउँदै ओलीले सार्वभौम जनताको भविष्यलाई सङ्कटमा पार्ने प्रयास गरिएको बताउनुभयो। देश र जनता प्रमुख कुरा भएकाले देश, जनता, विकास र सुशासनका पक्षमा एमाले दृढ रहेको उहाँले बताउनुभयो।
जनताको सर्वोच्चतालाई, सार्वभौम जनताको हैसियतलाई समाप्त पार्ने एउटा षड्यन्त्र भइरहेको छ देश। नेकपा एमालेलाई कसैले हल्लाउन सक्ने छैन। अहिलेको समीकरणलाई कसैले हल्लाउन सक्ने छैन। अहिलेको सरकारलाई पनि कसैले हल्लाउन सक्ने छैन। किनभने अहिले सरकार कुनै कमिसन खोरी गर्नका लागि सरकारमा गएको होइन, भ्रष्टाचार गर्नका लागि होइन, कमाउनका लागि होइन, आफ्ना मान्छे पोस्नका लागि होइन। सबै ठाउँमा आफ्नाहरू भर्ती गर्ने, मेरिटोक्रेसीका गफ लगाउने, आफ्ना मान्छे भर्ती गरेर आफ्नाहरूलाई अकुत सम्पत्ति थुपार्ने। म विभिन्न पार्टीका नेताहरू साथीहरूलाई भन्न चाहन्छु।
त्यस्तै प्रधानमन्त्री ओलीले कानुन विपरीत अपराध गर्नेलाई अहिलेको सरकारले नछाड्ने बताउनुभयो। आफै सरकारी ठगी गर्नेहरूलाई मुख छाड्ने अनि अरूलाई गाली गर्ने प्रविधि सह्य नहुने उहाँको भनाइ छ। त्यस्तै प्रधानमन्त्री ओलीले आफ्नो आसन्न चीन भ्रमण अत्यन्त सफल हुने बताउनुभयो। उहाँले कहिले कतैबाट पनि सकेसम्म ऋण नलिने र आफ्नो उत्पादन वृद्धि गर्ने नीति लिइने पनि बताउनुभयो। ओलीले देश बनाउने अभियानमा लाग्न र पार्टीभित्र कुनै पनि गुटबन्दी नगरी अघि बढ्न एमालेका नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिनुभयो।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले राष्ट्र र राष्ट्रियताको पक्षमा उभिएकै कारण एमालेमाथि चौतर्फी आक्रमण हुन थालेको बताउनु भएको छ। एमाले काठमाडौँमा आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्दै महासचिव पोखरेलले राष्ट्र र राष्ट्रियताको पक्षमा काम गरेपछि चौतर्फी आक्रमण हुन थालेको र एमालेलाई समाप्त पार्न अनेक खालका षड्यन्त्र भइरहेको बताउनु भएको हो। विभिन्न नाममा राष्ट्रलाई भ्रममा पार्ने षड्यन्त्रका विरुद्ध एमाले जागरण सभा आयोजना गरेको उहाँले बताउनुभयो। उहाँले देशका दुई ठूला राजनीतिक दल नेपाली कांग्रेस र एमाले मिलेर राष्ट्रलाई राजनीतिक निकास दिन लागेको बेला यी खालका षड्यन्त्र भएको उहाँले बताउनु भएको छ। नेकपा एमालेलाई पटक पटक विभाजनको प्रयास गरिएका भए पनि कार्यकर्ता पंक्ति चट्टान जसरी उभिएर पार्टीलाई जोगाई अहिलेको अवस्थामा ल्याएको बताउनुभयो। एमालेसँग जोडेर विभिन्न प्रचार गरिएको बताउँदै उहाँले त्यसमा एमालेको कुनै संलग्नता नरहेको स्पष्ट पार्नु भएको छ। एमालेमाथि जोडिएका सबै विषयका छानबिन गर्न पनि उहाँले चुनौती दिनुभएको छ।
जति बेला नेपालमा शान्ति प्रक्रिया सुरु भएको थियो, शान्ति प्रक्रियाका नाममा समाजमा एक प्रकारको आतंक खडा गरिँदै थियो। त्यो समयमा आजको हाम्रो सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीले त्यो अराजकताका विरुद्ध आफूलाई दह्रो ढङ्गले उभ्याउने काम गर्नुभयो। त्यही समयमा उहाँलाई कमजोर पार्नका लागि, बदनाम गर्नका लागि षड्यन्त्रको खेतीपाती भयो। पछिल्लो समय केही यस्ता विषयहरू उठाएर हाम्रो पार्टी र नेतृत्वमाथि प्रहार गर्ने गरिएको छ।
सहकारी छानबिनमा व्यक्ति केन्द्रित नभएर घटना केन्द्रित भएर छानबिन गरौं भन्ने दल एमाले भएको स्मरण गराउँदै उहाँले व्यक्ति केन्द्रित भएर अनुसन्धान गरौं भन्ने रवि लामिछाने अहिले आफै अनुसन्धानको दायरामा रहेको बताउनु भएको छ।